अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्कार सबजनालाई, जय नेपाल। मेरा आदरणीय मेरा मुस्लिम समुदाय, मेरो लागि तपाईहरूले विरोध गर्नुभएको रहेछ भनेर मैले आजै अहिले 10 बजेपछि मलाई फेसबुक चलाउन दिएको थिएन मेरो फ्यामिलीले। म फेसबुक हेरेँ, अहिले 10-11 बजेपछि मैले न्युजहरू हेरेँ। धन्यवाद भन्न चाहन्छु तपाईँलाई तहे दिलबाट कि तपाईँहरूले मलाई बुझ्न सक्नु भएन। 8 महिनादेखि मैले कन्टिन्यू 24 घन्टा मैले ह्यारेसमेन्ट सहेको हो। मेरो चरित्र मात्रै होइन, मलाई नाना थरीका गाली गलोज बेइज्जती मैले एक एक प्रमाण साइबर ब्युरोमा बुझाएको छु र सबै कुरा भनेकी छु। 8 महिनादेखि 24 घन्टा ह्यारेसमेन्ट। म दिमागी हालतले पनि ठिक छैन, एन्जाइटी मलाई एकदम हाई लेभलको छ। तपाईँहरू मलाई उपचार पनि गरिदिनुहोस्। म एउटा मिडल क्लास फ्यामिली, मेरो श्रीमान त्यति पैसावाला छैन, गरिदिनुहोस् तपाईँहरू इलाज। मेरो मुस्लिम समुदायलाई मैले भन्न चाहेँ, तपाईँहरूले जुन मलाई कानुनको दायरामा ल्याउनुपर्छ, कानुनी उपचार हुनुपर्छ भनेर भनिराख्नु भएको छ, तपाईँहरू सही हुनुहुन्छ, आफ्नो ठाउँमा एकदम सही हुनुहुन्छ। म खराब रहेछु भन्ने कुरा मलाई थाहा भइसक्यो, किनकि मैले आफ्नो इज्जत बचाउनको लागि मैले बोलेँ नि त, मैले आवाज उठाएँ, म पागल भएँ। र अर्को कुरा मेरो
दुलेला रत्मत्थो दुलेला, ए तिम्रो चरित्र हत्या गर्यो, चरित्र हत्या गर्यो, 6-7 महिनादेखि गाली गलोज गर्यो होइन। तैँले चाहिँ सोसल मिडियामा आएर चाहिँ ननाबादी बोलेर मान्छेलाई गाली गलोज गरेर होइन, मुखमा जे आउँछ त्यही बोलेर छाडा शब्द प्रयोग गरेर मार्छु काट्छु यहाँ त्यहाँ भनेर नबोलेको भएदेखि तँलाई यसरी मान्छेहरूले भन्छ? तँलाई लाग्छ तैँले चाहिँ सही बोलेको मैले भनेर चाहिँ तँलाई लाग्छ? लाज लाग्दैन आज यस्तो भन्न? हो, तँ डिप्रेसनमा गएर, तँ डिप्रेसन भएर दिमाग नभएर नै तैँले यस्तो कुराहरू यस्तो सामाजिक सञ्जालमा आएर बोलेको, नत्र तैँले बोल्दा नि बोल्दैन क्या। दिमाग नभएरै बोलेको, दिमाग भएको भएदेखि यस्तो बोल्थ्यो? मेरो चरित्र हत्या गर्यो मेरो श्रीमान, श्रीमानले झन् के बोलेको छ? मार्छु काट्छु यति पैसा दिन्छु मैले गरेरै छोड्छु भनेर के भनेको छ? सारा मलाई मुस्लिम मान्छेहरूले पनि मलाई कल गरिराखेको छ क्या अहिले। एउटा होइन, म मुस्लिम हुँ भनेर होइन, मुस्लिमको नाममा तैँले सारा मुस्लिमहरूको नै तैँले बेइज्जत गरेको छ क्या। कारबाही हुनुपर्छ यसको बारेमा कि म धेरै केही पनि भन्दिनँ होइन। यसलाई चाहिँ जे भए पनि यसरी सोसल मिडियामा चाहिँ आएर चाहिँ पैसा दिन्छु, मार्छु काट्छु होइन, अनि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु, म गरेरै छाड्छु भन्ने मान्छेहरूलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गरियोस् होइन। यो गलत छ कि हामी जनताहरू गलत छ भनेर चाहिँ सोसल मिडियामा सबै भिडियोहरू सबैजनाले हेरिसकेको छ, सबैजनालाई थाहा छ। त्यही भएर यिनीहरूलाई समातेर छानबिन गरेर कडाभन्दा कडा कारबाही गरोस्। यो यस्तो मान्छेहरूलाई चाहिँ छाडा छोडियो भने झन् उम्लिन्छ, त्यही भएर चाहिँ कारबाही गर्नुपर्छ यिनीहरूलाई कडाभन्दा कडा।